जाडो जाडो छ, यस्तो बिजोग छ, यस्तो बिजोग छ। हाम्रो चाहिँ त्यहाँ धान पाकिसकेको छ, धान पाकेर पनि अब पानी परेर नकाटेको, यस्तो बिजोग छ। जाडो जाडो छ, जाडोले त केही फरक पर्दैन, अब जस्तो भए पनि लुगा लगाइन्छ, तातो भइहाल्छ। पानी परेर चाहिँ पानीले चाहिँ अब कति काम बिगार्ने हो भन्ने कुरा चाहिँ अब बिस्तारै थाहा हुन्छ। अब हामीले अब युट्युबतिर पनि देखिरहेकै छौँ, फेसबुकतिर पनि देखिरहेको छौँ। अब के के बिजोग हुने हो, भगवान् रक्षा गर छिना गर। धान भनेको अस्ति पाकेर पनि काट्नु पर्यो भनेको यस्तै पानी पर्ने सम्भावना धेरै देखिएको भएको हुँदाखेरि चाहिँ धान काट्नु पनि रोकायो। तर जस काटेर बिजोग हुनुभन्दा चाहिँ नकाटेकै ठिक हुन्छ, किनभने काटिसकेपछि चाहिँ अब यस्तै बलबाढी आयो भने बगाएर लान्छ, हरेक हुन्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ हाम्रो धान पनि काटेनौँ। अब हेरौँ के कस्तो हुन्छ, कहिलेदेखि अब मौसम अलिक सफा हुन्छ। यहाँ यो धान रोप्ने बेलामा पानी परेकै थिएन, मोटरदेखि पानी चलाएर रोपेको। हेर्नु त अहिले अब धान काट्ने बेलामा पानी यति बिजोग छ पानी। यो पछुवा रोप्ने चाहिँ खासै त्यस्तो बिगार गरेन, किनभने यति यतिकोलाई त अब अलिअलि पानी पनि चाहिन्छ। तर हाम्रो चाहिँ अलिक अगुवा रोपेको, अगुवा रोपेकोमा चाहिँ यस्तो बिजोग पुरै असारै यस्तो भइरहेछ हो। यस्तो बिजोग छ। यो चाहिँ पुरा लडेर अब नकाट्दा पनि यस्तो हुन्छ त होला, अब जमरा हुन्छ भनेर काटेर यहाँ यसरी राखेको, यस्तो बिजोग भएको छ। यस्तो छ साथी हो, के गर्नु नि, यो पालि चामलको भात खाइँदैन, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। बिजोग त यस्तो पो छ त। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ झापा दुधेतिर चाहिँ यस्तो छ है, यस्तो यो हालतमा पुगेको छ यार। अब के गर्नु, अब के गर्नु, के गर्नु। बरु पछुवा रोप्नेको ठिकै छ, केही फरक परेको छैन। अगुवा रोप्नेको हेरौँ त, अब चामल खाइएला त यो पालि। धानको रोग पनि के के आउँछ आउँछ है। यो चाहिँ धान चाहिँ पुरा डढेर, यो बिचबिचमा सबै डढेर चाहिँ यो चाहिँ काटेको। यो चाहिँ हाम्रो अङ्कलहरूको हो। यहाँ परदेखि यहाँसम्म यो खुट्टीसम्म चाहिँ अङ्कलहरूले गर्नुहुन्छ, त्यहाँदेखि पर चाहिँ हामी गर्छौँ। अनि यो डढेको धान चाहिँ यसरी कुनिलागेको छ यहाँनिर। यति बिजोग छ। यो डढेको धान भयो, यो चाहिँ अलिक राम्रै हो। अब यो पनि अब त्यो ढलेको त अब जमरा हुन्छ होला, यस्तै छ है। झापा दुधेतिरको हाम्रो गाउँतिरको चाहिँ बिजोग, हरि बिजोग यस्तै छ। धानको रोग पनि के के आउँछ आउँछ है। यो चाहिँ धान चाहिँ पुरा डढेर, यो बिचबिचमा सबै डढेर चाहिँ यो चाहिँ काटेको। यो चाहिँ हाम्रो अङ्कलहरूको हो। यहाँ परदेखि यहाँसम्म यो खुट्टीसम्म चाहिँ अङ्कलहरूले गर्नुहुन्छ, त्यहाँदेखि पर चाहिँ हामी गर्छौँ। अनि यो डढेको धान चाहिँ यसरी कुनिलागेको छ यहाँनिर। यति बिजोग छ। यो डढेको धान भयो, यो चाहिँ अलिक राम्रै हो। अब यो पनि अब त्यो ढलेको त अब जमरा हुन्छ होला, यस्तै छ है। झापा दुधेतिरको हाम्रो गाउँतिरको चाहिँ बिजोग, हरि बिजोग यस्तै छ। म चाहिँ वाइफाईमा गएर फर्किँदैछु। अनि आज काममा पनि गइएन, काममा जानलाई तयारी भएको थिएँ, पानी रोकेको भए पो जानु, बिजोग। व्यापार पनि यस्तोमा त के हुन्छ र, त्यही पनि मेरो ठेला स्ट्यान्डमा छिर्दैन, बिजोग हुन्छ पानीले गर्दाखेरि, त्यही भएर म चाहिँ नगएको। यस्तै छ, अब के गर्नु। सबैजना सुरक्षित रहनु होला, जता हुनुहुन्छ एकदमै सुरक्षित रहौँ। धन्यवाद।